कान चिरेको त्यो कुरा मलाई आएको छ कि मैले देखेको छु। त्यो चाहिँ मैले उहाँहरूलाई के भनेको छु भने यो जोगीलाई पठाउनुहोस्, यो जोगीले के गर्छ, तपाईँले हरेकपल्ट एउटै जोगीलाई पठाउनु भयो, त्यो कान चिरेको हो। अब यो जोगी नेकपा एमाले सूर्य चिन्हलाई पठाउनुहोस्।
परिवर्तन हुन्छ। किन हुन्छ भन्दा जनताहरू पनि आत्तिसक्नु भएको छ। सधैँभरि एउटैलाई मात्रै सत्तामा पठाएको छ अथवा ओडामा पठाएको छ प्रतिनिधित्व गरेर। हामी नेकपा एमालेलाई अहिलेसम्म पनि पठाएको छैन।
30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हजुरहरूको अमूल्य मत दिएर विजय गराइदिनु हुने अनुरोध गर्न चाहन्छु।
उहाँहरूलाई
भगवानले रक्षा गरून् मेरो बाबुलाई।
यसरी खादा लगाइदिएर टीका लगाइदिएर चाहिँ स्वागत गरिरहनु भएको छ।
ल बाबु, आँटेको कुरो चाहिँ चोखो पानी यहाँ ठिक्क पारेर राखेको छु। खाइ परस पऱ्यो मेरो बाबुलाई।
र हामी देख्न सक्छौँ
अहिले देशैभरि एमालेको लहर छ। पाँच दलीय गठबन्धन विरुद्ध एमाले एक्लै लडेको छ। हामी जनताले अहिले गठबन्धनको आशा गरेका छैनन्।
आशीर्वाद दिनुहोस् ल, जितेर आउनु बाबु, फेरि आशीर्वाद दिन आउने।
दर्शक महानुभावहरू, अहिले हामी समतामूलक समाज अनलाइन टेलिभिजनबाट यो दृश्य छायाङ्कन गरिरहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 10 मा नेकपा एमालेको तर्फबाट उम्मेदवार रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू घर दैलो अभियानमा हुनुहुन्छ र घर दैलोको क्रममा अहिले पोखरा 10 यो उत्तम चोकबाट जान्छ उत्तम चोकबाट हामी भित्र छिर्दैछौँ र यो चाहिँ घर दैलो अभियान भइरहेको छ नेकपा एमालेको वडा नम्बर 10 नेकपा एमालेको घर दैलो कार्यक्रम भइरहेको छ। हातमा सूर्यअङ्कित झन्डा लिएर नेकपा एमालेको महानगर साथसाथै वडाको घोषणापत्र लिएर चाहिँ उम्मेदवारहरू मैदानमा खटिरहनु भएको छ। हामी पनि स्थलगत रिपोर्टिङको क्रममा उम्मेदवारहरूसँगै आइरहेका छौँ। उहाँ वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ नेकपा एमालेको तर्फबाट पवित्रा गुरुङ हुनुहुन्छ
ल।
र हामी चाहिँ अब हिँडिरहेका छौँ घर दैलो कार्यक्रमको क्रममा।
भिडियो बाबु।
हजुर, हामीसँग चाहिँ नेकपा एमाले वडा नम्बर 10 कमिटीका अध्यक्ष सूर्य बानिया हुनुहुन्छ। हामी उहाँसँग हिँड्दा हिँड्दै संक्षिप्त कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले यो चुनावी र्याली भइरहेको छ, यस वडामा नेकपा एमालेको जित कतिको सुनिश्चित देख्नु भएको छ तपाईँले?
अहिले देशैभरि एमालेको लहर छ। पाँच दलीय गठबन्धन विरुद्ध एमाले एक्लै लडेको छ। हामी जनताले अहिले गठबन्धनको आशा गरेका छैनन्। यो देशलाई माया गर्ने, यो देशको भविष्य कोर्ने भनेको नै एमाले हो भनेर जनताले त्यो किसिमको एउटा चाहिँ फिडब्याक दिएको अवस्थामा नेकपा एमाले 10 नम्बर जित्नेछ। अहिले
10 नम्बर वडा जितिसकेपछि 5 वर्ष कार्यकालमा नेकपा एमालेका के कस्ता कार्यक्रम रहेका छन् यो वडामा?
विकास र समृद्धिको कुरा हुन्। नेपालको एमालेको नारै छ समृद्ध नेपाल सुखी नेपाली, त्यही अन्तर्गत रहेर काम गर्यो। योभन्दा अगाडि तिन पटक चाहिँ नेपाली काङ्ग्रेस जितिसकेको वडा हो यो। तर हामीले के सोचेको छौँ भने उहाँले जितेको बेलामा काम केही गरेको अवस्था देखिएको छैन। स्वयं वडा अध्यक्ष आफै उम्मेदवार भएको आफ्नै घर अगाडि बाटो बनाउन सक्नु भएको छैन। यो भन्दा ठुलो विडम्बना के हुनसक्छ? त्यही भएर हामीले अहिलेको अवस्थामा देशमा विकास गरेर बाटाघाटादेखि लिएर वडालाई एउटा स्मार्ट सिटी वडा बनाउने उद्देश्यमा हामी अगाडि बढेका छौँ।
हुन्छ, अब यहाँ चाहिँ यो वडा अलिकति विशिष्ट स्थानमै रहेछ। पोखरा रङ्गशाला यसै वडामा छ, साथसाथै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको छ त्यो पनि यही वडा भएर जाने बाटो रहेछ। यी ठुल्ठुला आयोजनाहरू र सानसाना कुराहरू के के गर्ने चाहिँ यसलाई कसरी म्यानेज गर्ने भन्ने छ, के छ प्लान चाहिँ एमालेको?
जनताले खोजेको विकास हो, समृद्धि हो, एउटा चाहिँ जिउने आधारहरूको चाहिँ एउटा आधारहरू खोज्ने हो। त्यही आधारमा रहेर हामी काम गर्छौँ। जनतामा निराशा हामी हुँदैनौँ। नेपाली काङ्ग्रेस अहिलेसम्म गरेको अवस्थामा हामीले चाहिँ यो कामहरू अगाडि बढाएका छौँ। जनतालाई अपनापन लिन सक्ने, जनताले चाहिँ विकासको सुशासनको कुराहरू लिन सक्ने गरेर हामी अगाडि बढ्छौँ। तपाईँले भनिसक्नुभयो हाम्रो वडामा तपाईँको चाहिँ यो के अरे पश्चिमाञ्चल क्षेत्रीय अस्पताल तत्कालीन अहिले गण्डकी यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको छ, त्यो यहीँ छ। स्वास्थ्यको पूर्वाधारहरू, शिक्षाको पूर्वाधारहरू, अब खेलकुद तपाईँले अघि भनिसक्नु रङ्गशाला यहीँ छ, अन्तर्राष्ट्रिय विमानस्थल यहीँ छ। यी सबैलाई समेटेर यी सबैसँग कोर्डिनेसन गरेर यिनलाई चाहिँ जनताको पहुँच बनाउने हिसाबले हामी अगाडि बढ्नेछौँ।
नेकपा एमालेलाई एउटा आरोप पनि छ, देशैभरि उसले अघिल्लो स्थानीय तहमा पनि झन्डै 40% भन्दा बढी जितेको थियो, बढी गफै गर्यो काम गरेन भन्दैछ नि, यो वडामा पनि त्यही हुने हो कि?
यसो छ होइन, यसो छ। अब काम गर्दाखेरि काम गर्ने मान्छे नै हो गल्ती गर्ने, कहिलेकाहीँ त गल्ती त हुन्छ, मान्छेले काम गर्दाखेरि गल्ती हुने हो, स्वाभाविक हिसाबले गल्ती हुन्छ। हिँड्ने मान्छे लड्ने हो, नहिँड्ने मान्छे लड्दैन। त्यो भएको हुनाले काम गर्दाखेरि कहिलेकाहीँ त्यो गल्ती हुनसक्छ। यद्यपि यी जनताका यी कुराहरूलाई विपक्षी पार्टीले गरेका भ्रम हुन्। हाम्रा मान्छेले काम गरेका छन्, हाम्रा मान्छेले भ्रष्टाचार कहीँ गरेका छन् भने त्यसलाई कारवाहीको दायरामा ल्याएको छ। यो चुनावी प्रोपेगेन्डा अगाडि बढेको हुनाले चाहिँ हामी यसलाई छिर्छौँ। अब 40% भने हामी 80% देशभरका वडाहरू जित्छौँ र देशमा सुशासन ल्याउने काममा चाहिँ हामी अगाडि बढ्छौँ।
हुन्छ, हस् त, धन्यवाद। यहाँले आफ्नो अमूल्य प्रतिक्रिया राख्नुभयो।
हस्, अभिवादन।
दर्शक महानुभावहरू, अहिले पनि हामी समतामूलक समाज अनलाइन टेलिभिजनमा यो नेकपा एमाले पोखरा महानगरपालिका वडा नम्बर 10 मा भइरहेको यो चुनावी र्याली देखाइरहेका छौँ। सूर्यअङ्कित झन्डा सम्पूर्णले हातमा लिएर हिँडिरहनु भएको छ। नेकपा एमालेको कार्यक्रम घोषणापत्र उहाँहरूले जनतालाई बुझाइरहनु भएको छ र घर घरमा गएर नेकपा एमालेलाई भोट दिनको लागि अपिल गर्नुभएको छ। अघि वडा कमिटीका अध्यक्षले पनि भनिसक्नु भएको छ, 3 पटक यहाँ नेपाली काङ्ग्रेसले जितेको यो नेपाली काङ्ग्रेसको गढ भनेर बुझिन्छ। तर अहिले उहाँहरू यति प्रतिबद्ध भएर लाग्नु भएको छ, त्यो गढलाई भत्काएर एमालेको लाल किल्ला बनाउने भन्ने उहाँको योजना रहेको छ। र त्यही अनुसार फेरि हामी अर्को घरमा यहाँ अहिले प्रवेश गर्दैछौँ। वडा अध्यक्ष, दलित महिला सदस्य, महिला सदस्य, खुल्ला सदस्यका उम्मेदवारहरू यसरी जनतामा घर दैलो गर्दै घर घरमा गएर घोषणापत्र दिएर एमालेका कार्यक्रम नीतिहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
अरूहरूलाई
यहाँ हामी देखिरहेका छौँ।
10 नम्बर वडाबाट महिला एकता सन्देश पनि पुर्याउनु छ, पार्टीको लाल किल्ला पनि गर्नु छ।
र उहाँ चाहिँ वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ पवित्रा गुरुङ। उहाँले पनि केही कुराहरू भन्दै हुनुहुन्छ।
नमस्ते, यहाँहरूलाई सम्पूर्णलाई नमस्कार।
हिँड्दै हिँड्दै भन्नुहोस् सर।
हुन गइरहेको स्थानीय चुनावमा यो स्थानीय सरकार बनाउनको लागि महिला वडा नम्बर 10 को महिला अध्यक्षको पदमा।
हुन्छ, पवित्रा गुरुङ जो वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँले आफ्नो कुरा भनिसक्नु भएको छ। यो वडामा हामी महिला समावेशिताको उत्कृष्ट नमुना पनि देख्दैछौँ, किनभने 80% यहाँका सदस्यहरू महिला हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ। र महिला विशेष गरी जनजाति, दलित महिला त अब संविधानले नै व्यवस्था गरेको छ अनिवार्य, त्यो पनि यहाँ पूर्ण रूपमा पालना गरिएको छ। र बाहिर हामी देख्छौँ यो एमालेको धुन गीतहरू पनि आइरहेको छ, जसले गर्दा वडा नम्बर 10लाई अब एमालेको लाल किल्ला बनाउनका लागि यहाँ चाहिँ सम्पूर्ण उपस्थित जनसमुदायहरू यसरी हातमा सूर्याङ्कित झन्डा लिएर मार्च गर्दै हुनुहुन्छ।
समृद्धि र समाजवादको आधार वडा वडामा एमालेको सरकार। नेकपा एमालेका प्रिय झन्डावान उम्मेदवारहरूलाई मतदान गरी विजयी गराउँ। नेकपा एमाले चुनाव प्रचार प्रसार समिति, पोखरा महानगरपालिका, वडा नम्बर 10।
दर्शक महानुभावहरू, समतामूलक समाज अनलाइन टेलिभिजनमा पोखरा महानगरपालिका वडा नम्बर 10 मा नेकपा एमाले गरेको घर दैलो अभियान र चुनावी प्रचारको कार्यक्रमको चाहिँ अहिले हामीले दृश्य छायाङ्कन गरेर यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। यसरी चुनावी रमझममा चाहिँ नाचगान पनि भइरहेको छ यहाँ, त्यो पनि हामी यो दृश्यमा प्रस्तुत गरिरहेका छौँ। सबैको हातमा सूर्याङ्कित झन्डा रहेको छ र नेपाल कम्युनिस्ट पार्टी एमाले को लाल किल्ला बनाउनका लागि उहाँहरू तत्पर भएर अगाडि भइरहनु भएको छ।
एमालेका
भन्नुभयो
लाल किल्ला बनाउनु पर्छ।
हाम्रो यस वडा नम्बर 10 मा वडा अध्यक्ष पदका उम्मेद्वार कमरेड पवित्रा देवी गुरुङ, दलित महिला सदस्यमा कमरेड शान्ति देवी परियार, महिला सदस्यमा कमरेड सीमा राई
10 नम्बर वडा जहिले पनि पछाडि परिराखेको अवस्था छ। अहिले चाहिँ लाल किल्ला बनाएर एक नम्बरमा ठाउँ ठाउँमा लाल किल्ला बनाउने हाम्रो एकदम खुसी
अहिले हामी 10 नम्बर वडामा महिला उम्मेदवार उठेको छ।
खुल्ला सदस्यमा कुमार सिंह तामाङ र खुल्ला सदस्यमा शान्ति सुवेदीलाई सूर्य चिन्हमा हात लगाई विजयी गराउँ।
हाम्रो महिलाहरूलाई ठाउँमा पुग्नै पाएन त कसरी प्रगति गर्ने त है, विकास गर्ने?
सुशासन, समृद्धि र समाजवादको आधार वडा वडामा एमालेको सरकार।
पहिला एकचोटि हामीलाई त्यो ठाउँमा पुग्न दिनुहोस्, अनि त्यहाँदेखि हामी गरेर देखाइदिन्छ। पोखरा हराभरा सुन्दर पोखरा बनाउँछौँ हामी।
नेकपा एमालेका प्रिय झन्डावान उम्मेद्वारहरूलाई मतदान गरी विजयी गराउँ।
10 नम्बर वडा सुन्दर पोखरा।
नेकपा एमाले चुनाव प्रचार प्रसार समिति, पोखरा महानगरपालिका, वडा नम्बर 10।
दर्शक महानुभावहरू, देखिसक्नुभयो तपाईँले, कार्यकर्तामा अत्यन्त उत्साह रहेको छ।
जित्ने मौका है यति बेलै छ। हजुरहरूले मौका नगुमाउनु होला।
नमस्कार, म पवित्र देवी गुरुङ, वडा नम्बर 10 को उम्मेदवार, वडा अध्यक्ष पवित्र देवी गुरुङ। यहाँहरू सम्पूर्ण मतदाताज्यूहरूलाई म नमस्कार गर्न चाहन्छु।
यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा हजुरहरूको अमूल्य मत दिएर विजय गराइदिनु हुने अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो एमाले पार्टीले 80% उम्मेदवार महिला उठाएको छ।
हजुरले चुनाव जित्नुहुन्छ त? के छ आधार?
यहाँहरूले मतदान दिएर विजय गराइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुरले चुनाव जित्नुहुन्छ त?
म जित्छु।
म घर जान्छु। दर्शक महानुभावहरू, अहिले हामी यो घर दैलो अभियानमा रहेका छौँ र वडा अध्यक्षको उम्मेद्वार हुनुहुन्छ पवित्रा देवी गुरुङ। उहाँको भनाइ तपाईँले सुनिसक्नु भएको छ। यस वडाले 80% महिलालाई उठाएको छ। निकै समावेशी देखिन्छ वडाको यो महिला सहभागिताको जुन यथार्थ हेर्दाखेरि। र अहिले हामी चुनावी उम्मेद्वारहरूसँगै, चुनाव लड्नुभएका उम्मेद्वारहरूसँगै यो घर दैलो अभियानमा यो ग्राउन्ड रिपोर्टिङको क्रममा रहेका छौँ। उहाँहरू घोषणापत्र पनि बाँडिरहनु भएको छ। चुनाव जितिसके पश्चात उहाँहरूको योजना के छ, काम के छ र कसरी रेस्पोन्ड गरिरहनु भएको छ पब्लिकले, त्यो पनि हामी यहाँ चेक गर्दैछौँ। र हामी देख्दैछौँ उम्मेद्वारहरू जो जो उठ्नु भएको छ उहाँहरूलाई
मेरो बाबुलाई आँटेको भगवान्ले रक्षा गरून् मेरो बाबुलाई।
यसरी खादा लगाइदिएर, टीका लगाइदिएर चाहिँ स्वागत गरिरहनु भएको छ।
ए बाबु रक्षा गरून् मेरो बाबुलाई। ल बाबु आँटेको पुगोस् है, चोखो बानी यहाँ ठिक्क पारेर राखेको छु, सायद परोस् पऱ्यो मेरो बाबुलाई।
ए हस् हस्
र हामी देख्न सक्छौँ वृद्ध वृद्धाहरू विशेष गरी एमाले प्रति अत्यन्तै उत्साही हुनुहुन्छ।
ल मैले भनेको पूर्ण होस् है, आत्मा पूर्ण होस्। पुटा हेर पुटा।
र यहाँ उहाँले सूर्याङ्कित झन्डा राख्नु भएको रहेछ आफ्नो घरमा पनि।
अध्यक्ष
र अध्यक्ष पदका उम्मेद्वार
आमा नमस्ते।
नमस्ते बा।
पवित्र देवी गुरुङलाई पनि आशीर्वाद दिँदै हुनुहुन्छ मतदाताले,
धन्यवाद बाबु।
खादा लगाइदिनु भएको छ।
बाबु कुमार फुल
ए दिन आमा।
यस्तो अत्यन्त उत्साह रहेको छ।
आमा कति माया गर्ने पनि
म बच्चाबाट हुर्केको त उहाँहरूसँग नि।
आँटेको पुगो छ है।
ल
यति बेला त भोट आवश्यक छ आमा।
साँच्चै हो।
मैले भनेको पुग्छ के? मैले भनेको पुग्छ,
एकदम पुग्छ आमा, हजुरहरू भनेको जिउँदा देउता।
80 वर्ष भनेपछि त पुगिहाल्यो नि
मैले भनेको पुग्छ। सत्य मान्छे छ भने सत्य कुरा हुन्छ।
एकदम हो, आमा सधैँ आमा, पोले पनि घामै जाति, पिटे पनि आमै जाति भनेको। ल आशीर्वाद दिनुहोस् है।
ल ताली।
धन्यवाद है बा। ल आँटेको पुगोस् है मेरो मैयाहरूलाई।
हजुर हजुर आमा, ल ल।
ल ल बा फुलिया मैया।
एमाले, नेकपा एमाले, भोट केमा, भोट केमा, नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले,
नेकपा एमाले साथी हो, नेकपा एमाले साथी हो, नेकपा एमाले साथी हो, नेकपा एमाले साथी हो, नेकपा एमाले साथी हो। ऊर्जालाई चाहिँ अग्रजहरूसँग चाहिँ समन्वयन गरेर हामी चाहिँ काम गर्ने अगाडि बढ्दैछौँ। जस्तो म 10 नम्बर वडावासीलाई के अनुरोध गर्न चाहन्छु भने हामी सर्वप्रथम चाहिँ वडामा जाने सेवाग्राहीले चाहिँ मुस्कानसहितको सेवा। अहिले हामी के छ भने हामी आफ्नो ट्याक्स तिर्न जाँदा पनि एकदम झन्झुली अवस्था छ, पैसा तिर्नु छ तैपनि चाहिँ त्यहाँ चाहिँ सेवाग्राहीलाई चाहिँ एकदम दुर्व्यवहार गर्ने त्यस्तो टाइपको छ। त्यो चाहिँ हामी चाहिँ यति चाहिँ विजय भएर गइसकेपछि हामी त्यो चाहिँ निर्मूल गर्नेछौँ, मुस्कानसहितको सेवा।
गर्न चाहन्छु पहिलो कुरा। दोस्रो कुरा, मेरै टोलमा, कामना टोलमा चाहिँ वडाकै नजिकै, वडासँगै जोडिएको टोलमा वडाकै छेउमा चाहिँ त्यो नाली हेर्नुहुन्छ भने यति
अहिलेसम्म 5 वर्षसम्म भएन।
भएन। 5 वर्षमा 500 पल्टभन्दा बढी चाहिँ त्यसको लागि एजेन्डा लिएर हामी गई योजना लिएर वडामा, तर उहाँहरूले सुनवाई गर्नु भएन।
अब तपाईँले गर्नुहुन्छ यो हेरिराख्नुपर्छ, टेलिभिजन हेरेर जनताहरूलाई तपाईँले भन्नुभएको छ, फेरि भएन भने फेरि तपाईँलाई फेरि त्यस्तै खालको
हेर्नुहोस्, त्यो म गर्छु, त्यसलाई व्यवस्थित हेर्नुहोस्, व्यवस्थित तरिकाले गर्छु। यदि म गएँ भने मेरो टोल हो नि त, मेरो टोललाई मात्रै मैले फोकस गरेको होइन। तर हेर्नुहोस्, म त सबैलाई दिन्छु, तर त्यो चाहिँ कस्तो हो भने मेन हाइवेबाट जोडिएको तपाईँको हस्पिटल चोकदेखि बुद्ध चोकदेखि आएको पानी त्यहाँ आउँछ।
तर वडा नम्बर 10 है पोखरा महानगरले भन्न खोजेको हो।
त्यहाँनिर बर्खामा हेर्नुभयो भने तपाईँको गाडी बगाउँछ, त्यहाँनिर मान्छे हिँड्नु सक्ने अवस्था हुँदैन।
भन्ने छन्, जिनु समस्या छ
साँगु र नाली भत्किएको, त्यही माथि मान्छे बस्यो भने बगाउने छ। त्यो चाहिँ व्यवस्थित गर्न चाहन्छु। र त्यस्तै समस्या धेरै भित्र पस्दा मैले देखेको छु। हेर्नुहोस्, धेरैले अघि नै भन्नुभयो हजुरले, जुन जग्गा आए पनि कान्छिरहेको, त्यो कुरा मलाई आएको छ कि मैले देखेको छु। त्यो चाहिँ मैले उहाँहरूलाई के भनेको छु भने यो जोगीलाई पठाउनुहोस्, यो जोगीले के गर्छ। तपाईँले हरेकपल्ट एउटै जोगीलाई पठाउनु भयो, त्यो जोगी कान्छिरहेको हो। अब यो जोगी नेकपा एमाले सूर्य चिन्हलाई पठाउनुहोस्, हामीले बदलेर देखाउँछौँ। वडा नम्बर 10 लाई भनेर मैले प्रतिबद्धता।
गर्ने भन्ने सोच त तपाईँ जित्नुभयो भने अथवा के गर्नुभयो?
सर्वप्रथम त यहाँलाई धन्यवाद। हाम्रो 10 नम्बर वडामा अहिले करिब 30 वर्षसम्म हाम्रो नेकपा एमाले वडामा कहिले पनि प्रतिनिधित्व गर्न पाएको छैन। र म अघिल्लो चुनावमा पनि 5 वर्ष अगाडि पनि म उठेको थिएँ होइन, झिनो मतले म पराजित भएको हो।
त्यही भएर
र त्यति बेला म चुनावी प्रसारणमा अथवा चुनावी यसरी भोट माग्दै चुनावको बेलामा आउँदाखेरि मैले धेरै ठाउँको अवस्था लथालिङ्गै देखेको थिएँ र अहिले आउँदा पनि खासै मैले त्यो सुधार भएको देखिनँ, त्यो छैन।
परिवर्तन भएको छैन।
कति ठाउँमा ढलहरू त्यत्तिकै लथालिङ्ग छ, कति ठाउँमा बाटोहरू पनि त्यस्तै छ है, मैले खासै परिवर्तन भएको देखिनँ। त्यसले गर्दाखेरि अब परिवर्तन हुन्छ।
अब परिवर्तन हुन्छ,
किन हुन्छ भन्दा जनताहरू पनि आत्तिसक्नु भएको छ।
जनतालाई प्रतिबद्धता गर्नुभयो।
सधैँभरि एउटैलाई मात्रै सत्तामा पठाएको छ अथवा ओडामा पठाएको छ प्रतिनिधित्व गरेर। हामी नेकपा एमालेलाई अहिलेसम्म पनि पठाएको छैन। नपठाएको हुँदाखेरि अहिले हाम्रो ओडावासीहरूले पनि यो महसुस गर्नुभएको छ कि अब हामीले नेकपा एमालेका उम्मेदवारलाई जिताएर त्यहाँ पठायौँ भने हामीले केही राहत पाउँछौँ कि, अथवा हामीले उहाँहरूबाट जति पनि हुनपर्ने कुराहरू छ उहाँहरूले पुरा गर्नुहुन्छ कि भनेर उहाँहरू आतुर हुनुहुन्छ। त्यसकारण हामी उहाँहरूको सेवामा सधैँ तत्पर रहेर काम गर्नेछौँ र उहाँहरूलाई चाहिँ हामीले कहिल्यै पनि ओहो यस्तो उम्मेदवारहरूलाई जिताएर ल्याइएछ भन्ने हामी पार्ने छैनौँ।
त्यसैबीच अर्का उम्मेदवार हुनुहुन्छ शान्ति सुवेदी, उहाँसँग थोरै के छ जनताको प्रतिबद्धता, उहाँले के योजना बनाउनु भएको छ थोरै भनिदिनुहोस्।
नमस्कार, म यो पोखरा महानगरपालिका वडा नम्बर 10 को वडा सदस्य, खुल्ला सदस्यको रूपमा प्रस्तुत छु र मैले यो वडालाई धेरै विकास गर्नु छ। हाम्रो वडा, हाम्रो यो पार्टीले, नेकपा एमाले पार्टीले 80% महिला उठाएर एउटा पार्टीले सम्मान गरेको छ। पार्टीलाई हृदयदेखि आभार व्यक्त गर्दछु र मैले यहाँ के गर्नुपर्छ भन्ने कुरा विकास गर्नुपर्छ है। मुख्य एजेन्डा त हामीले जति अगाडि बढ्छौँ, हामीले विकास नगरे हामीले कुनै पनि काम छैन। त्यही भएर विकासको लागि नै मैले एजेन्डा गर्छु। विकासमा जस्तै खानेपानी, ढल, बाटा, बिजुली है, यी सबैले आदि इत्यादि जति पनि विकासका एजेन्डाहरू छन् तिनलाई चाहिँ राम्रोसँग काम गरेर अगाडि बढ्ने मेरो लक्ष्य छ। र अर्को कुरा महिलाहरूलाई सशक्तिकरण गर्ने। महिला सशक्तिकरण भनेको महिलाहरूलाई सिपमूलक तालिम ल्याउने। अब काम मात्रै गर्छु भनेर महिलाहरूलाई जब आत्मनिर्भर गर्नुभयो आफ्नो तालिम, सिपमूलक तालिम ल्याएछ, हजुर हजुर, त्यसपछि उहाँहरू चाहिँ आफ्नो आत्मनिर्भरता गर्छ, आफ्नो जीविका सजिलै गुजारा गर्न सक्नुहुन्छ।
त्यसभित्र क्षमता वृद्धि गर्ने भने यहीँ स्वरोजगार बढ्ने भयो होइन।
म जितेर गएपछि मैले चाहिँ त्यो प्रतिबद्धता त्यो कामको लागि मैले।